शब्द र समयलाई सोची सम्झी
मात्र खर्च गर्नुहोला, नत्र एकचोटि हातबाट खुस्किसकेपछि फेरि फर्केर आउँदैन। त साथीहरू, म करण थापा आज फेरि पनि लिएर आएको छु एउटा यस्तो कथा जसले तपाईलाई एकचोटि फेरि सफलतातिर उत्साहित सहित अगाडि बढ्नलाई अत्यन्त ठुलो भूमिका खेल्नेछ। मात्र तपाईले यस भिडियोलाई अन्तसम्म कुनै पनि पार्ट नछुटाइकन अवश्य पनि हेर्नुहोस्, सुन्नुहोस् र बुझ्ने प्रयत्न गर्नुहोस्। त साथीहरू, रातिको 12 बजे सकेको थियो। प्रत्येक कोठामा प्रत्येक व्यक्तिहरू आफ्ना रुमको बत्ती मारेर सुतिसकेका थिए। चारैतिर चकमन्न अन्धकार थियो। तर यति भने बेला पनि मदन भने आफ्नो रुममा बसेर आफ्नो प्रेमिकालाई मोबाइलमा च्याट गरिरहेको थियो। यो क्रम आज मात्र होइन, बल्कि उसले 2 वर्ष अगाडिदेखि नै गर्दै आइरहेको थियो। यो त उसको निम्ति रुटिन नै भइसकेको थियो। मदनको बुवा एउटा रिक्सा चलाउने चालक थियो। ऊ रिक्सा चलाउने गर्थे। चर्को घाममा पनि रिक्सा चलाएर उसले मदनको बुवाले आफ्नो छोराको राम्रोसँग पढोस्, राम्रो पढाइ होस् र आफू आफ्नो श्रीमतीलाई खोले खुवाएर बस्थे भने आफ्नो छोरालाई पढाइ कुनै किसिमले रोकिनु हुँदैन, कुनै कमी हुनु हुँदैन भनेर सबै पैसा मदनलाई सहरमा पठाइदिने गर्दथे ताकि उसको ग्रेजुएसन पुरा होस्। त्यो पनि काठमाडौँको सबैभन्दा राम्रो क्याम्पसहरूमध्ये एक क्याम्पसबाट मदनको बुवाले जहिले पनि महिना मर्नुभन्दा अगाडि नै क्याम्पसको फिस, कोठाको बाल, खानेकुराको खर्च, कपी कलम तथा अन्य पकेट खर्चहरू समेत पठाउने गर्दथे। तर एक दिनको कुरो हो, अचानक घरबाट मम्मीको फोन मदनलाई आइपुग्छ र मदनलाई भन्छ कि छोरा मदन, तिम्रो बुवा आज सिकिस्त बिमारी हुनुभएको छ, तिमी छिट्टै घर फर्केर। यो सुन्ने बित्तिकै मदन हतारिन्छन् अनि यताउता हेर्छ बक, अनि आफ्नो झोलाहरू प्याकिङ गर्छ अनि हतार हतार मदन निस्किन्छ आफ्नो घरतिर। घरतिर जानभन्दा अगाडि उसले चाहिँ हस्पिटल पत्ता लगाउँछ र हस्पिटलतिर नै सिधै जान्छ। मदनले के देख्छ भने उसको आमा डाक्टरको अगाडि दुवै हात जोडेर रुँदै भन्दै थिए कि डाक्टर साहब, मलाई 5 लाख मात्र होइन बल्कि 10 लाख रुपियाँ म दिन्छु, तर तपाईँले मेरो श्रीमानको अपरेसन गरिदिनुहोस्। तर डाक्टरले हमेसा एउटै कुरा दोहोऱ्याइरहेको थियो कि म्याडम, पहिला तपाईँले 50% डिपोजिट राख्नुपर्छ अनि मात्र हामी अपरेसनको काम अगाडि बढाउन सक्छौँ। मदनको मम्मीले यो कुरा सुन्ने बित्तिकै गाउँ गाउँ विभिन्न धनी अग्रज व्यक्तिहरू कहाँ जान्छ, हात फैलाउँदै हात जोड्दै बिन्ती र मद्दत माग्ने गर्दछ। कसैले पनि उनको कुरालाई सुन्दैन। कसैले भन्दछ कि के तिमीसँग दिनको लागि हामीलाई बन्दगी छ, बन्दगी राख्न छ भने कतिले भन्छ कि हामीले पैसा त चलाइसक्यो, हामीसँग अहिले एक पैसा पनि छैन। यहाँसम्म कि उसको आफन्तले पनि उनलाई पैसा दिनको लागि इन्कार गरे। यो सबै हेरेर मदन आँखाबाट उसको आँसु रोकिँदैन। यसरी मदन पैसाको अभावले आफ्नो बुवालाई आफ्नो जिन्दगीबाट गुमाउनु पर्यो। मदनले रुँदै आफ्नो मम्मीलाई भने कि मम्मी, आज बुवा आज हामीबाट टाढा जानुभयो, सबैभन्दा पहिला हाम्रै गल्ती थियो भनेर रुन गुवा गुवा रुँदै भन्न थाले। अनि त्यसपछि त्यति मात्र होइन, मदनले यो पनि भने कि मम्मी, आजसम्म म जति पनि बन्न सक्थे त्यो म बन्न सकिनँ, त्यो पनि मेरै लापरवाहीले गर्दा आज म यतिको समय म कमाई गर्ने व्यक्ति हुनुपर्ने थियो। म राम्रोसँग मन लगाएर पढेको भए मसँग जागिर हुने थियो। यसरी राम्रो कमाई गरेको भए आज मेरो बुवा मसँग हुन्थे। हो साथी हो, हामीलाई थाहा छैन कि कति बेला हामीसँग के हुन्छ थाहा हुँदैन। हाम्रो घरमा कसलाई कति बेला के घटना हुन्छ त्यो पनि थाहा हुँदैन। यसैले आज हामी विचार गरौँ कि हामीले के गर्दैछौँ। जे कामको लागि तपाईँ जहाँ हुनुहुन्छ, जे तपाईँले लक्ष्य बनाउनु भएको छ, छैन भने लक्ष्य बनाउनुहोस्, त्यो गोल एचिभ गर्नको लागि प्रयत्न गर्नुहोस्, कडा परिश्रम गर्नुहोस्। यहाँ कसैले पनि तपाईँको दुःख, दर्द, परेशानी, इमोसनलाई बुझ्ने छैन होला। तपाईँको अगाडि तपाईँलाई त ज्यानै दिन्छु भन्लान्, तर तपाईँको आवश्यकता पर्दाखेरि 100 रुपियाँ पनि तपाईँको निम्ति खोल्तीबाट निस्किने छैन। हरेक व्यक्तिले चाहे त्यो आफ्नो आफन्त नै किन नहोस्, उसले तपाईँको पहिलो यो नै सोध्नेछ कि तिमीले कति कमाई गर्ने गरेका छौ। हो, घरमा आमा बुवाले तपाईँलाई नाम दिएको छ, तर पहिचान भन्ने तपाईँ आफैले बनाउनु पर्छ। आफ्नो बल खुट्टामा तपाई उभिनुपर्छ। आफ्नो कामप्रति यति धेरै इमान्दार बन्नुहोस् कि असफलता सधैँको निम्ति तपाईबाट टाढा टाढा, यति टाढा कि तपाईको वरिपरि देखा नपरोस्। केटीको मायाको पछि भाग्यो भने बर्बादी नै हुनेछ, तर यदि आफ्नो शान र पहिचान बनाउनुको पछि भाग्नुहोस्, कडा परिश्रम गर्नुहोस्, परिश्रमको सहारा लिनुहोस्, दिलो ज्यानले परिश्रम गर्नुहोस्। अब रुन छोडिदिनुहोस्, अरूलाई दोस्याउन पनि छोडिदिनुहोस्। आफ्नो दुःखसँग आफै लडाइँ गर्नु पर्दछ। तपाई आफ्नो लागि अरूले युद्ध गरिदिँदैन। हेर्नुहोस्, समय द्रुत गतिमा बित्दैछन्। यदि समय हुँदा नै परिश्रम गर्नु भएन भने जिन्दगीको एक एक महिना, एक एक सप्ताह, एक एक दिन, एक एक घण्टाको भेलु गर्नु भएन भने सालको साथ साथ तपाईको आधा जिन्दगी कहिले बिति जानेछ तपाईलाई नै थाहा हुने छैन। याद राख्नुहोस्, निर्बल तपाई होइन, तपाईको निर्णय हो। तपाईलाई तपाईको निर्णय भन्दा पनि अत्यधिक जिद्दी बन्नुपर्छ। सम्झना गराउनुहोस् कि आफैलाई कि तपाईलाई लक्ष्यको पुकार गर्दैछ। तपाई आफैलाई यस्तो तयार गर्नुहोस् कि तपाईको बाध्यताले पनि तपाईको आफ्नो लक्ष्यसम्म पुर्याउने बाटो साबित होस्। हेर्नुहोस्, तपाईको यस संसारमा आउनु तपाईको साथमा छैन, तर संसारबाट छोडेर जानु पनि तपाईको साथमा छैन, तर यसको बीचमा यात्रा भने तपाईको आफ्नै हातमा छ भने किन न कुनै ठुलो यस्तो गर्नुहोस् जसले जिन्दगीमा सम्पूर्ण दुःखको नाश हुनेछ। यदि तपाईको सङ्घर्ष सबैभन्दा महान हुन्छ भने आफ्नो जीवनलाई यतिका महान बनाउनुहोस् कि तपाईको जीवन गवाही सुनेर अरूहरूले महान कार्य गर्नेको प्रेरणा प्राप्त तपाईबाट गर्न सकोस्। बाटो कहिले पनि सिधिँदैन साथी हो, मात्र मानिसले हरेस खान्छन्। यदि पौडी खेल्नको सिक्नुहुन्छ भने पानीको गहिराईमा ओर्लिनु खाँचो छ। पोखरी वा खोलाको छेउमा बसेर कुनै व्यक्ति कहिले पनि पौडी खेल्न सिक्न सक्दैन। सफलतासम्म पुग्नको लागि बाटो कहिले सहज हुँदैन। यस मार्गमा धेरै जसो सङ्घर्ष आउनेछ जसले तपाईको बाटो छेक्नेछ, तर तपाई त्यसलाई देखेर नरोकिनुहोस्, मात्र हिँडिरहनुहोस्, बदलिनुहोस्, मात्र हिँडिरहनुहोस् र आफैलाई बदलिनुहोस्, समयलाई बदलिनुहोस्, सिक्नुहोस्, दुःखदायी अवस्थालाई नसराप्नुहोस्, हरेक परिस्थितिमा हिँड्नु सिक्नुहोस्, बस हिँड्न सिक्नुहोस्। हवस् त साथी हो, आजको यो कथा कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला। सम्पूर्ण भिडियो हेर्नुभएको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। यदि तपाई हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनुहोस् अनि आफ्ना साथीभाइहरूको बीचमा सेयर गर्नुहोस्, लाइक गरिदिनुहोस्। हवस् त साथीहरू, अर्को भिडियोमा छिट्टै नै फेरि पनि भेट्ने बाचा गर्दै त्यतिन्जेलको लागि म करण थापालाई बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। God bless you and bye bye.